दर्शकवृन्द नमस्कार, म दीपक बस्नेत। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार, जे हुन्छ जहाँ त्यो जस्ताको त्यस्तै तुरुन्तै अपडेट हुन्छ जीटीभी ननस्टपमा। पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टपमा यहाँलाई स्वागत छ। आगामी प्रतिनिधि सभा सदस्य निर्वाचन निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गराउन संसदको राष्ट्रिय सभा अन्तर्गतको सङ्घीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिले नेपाल सरकारलाई निर्देशन दिएको छ। बिहिबार सिंहदरबारमा बसेको समितिको बैठकमा सहभागी गृहमन्त्री ओम प्रकाश अर्यालसँग समितिले निर्वाचन तयारीबारे विस्तृत जानकारी लिएको थियो। छलफलपछि समितिले मुलुकमा शान्ति सुरक्षाको दृढता र निर्वाचनमा जनताको स्वतन्त्र सहभागिता सुनिश्चित गर्नका लागि ठोस कदम चाल्न सरकारलाई आग्रह गरेको हो। हामी नेपालीका संयोजक सुदन गुरुङले गृहमन्त्री ओम प्रकाश अर्याल एमालेको नेता जस्तो लाग्न थालेको भन्दै आक्रोश पोखेका छन्। बिहिबार नेपाल स्काउटको जग्गामा बनेको संरचना हटाउने क्रममा महानगर प्रहरीसँगै पुगेका उनले गृहमन्त्री अर्यालको एजेन्डा भनेको चुनाव मात्र रहेको भन्दै जेनजीको माग पूरा गर्न कुनै सहयोग नगरेको बताएका छन्। जेनजीका माग पूरा नभए अर्को आन्दोलन हुने चेतावनी दिँदै यसको जिम्मेवारी गृहमन्त्री ओम प्रकाश अर्यालले लिनुपर्ने उनको भनाइ छ। नवनियुक्त प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले प्रहरीको पोषण र प्रहरी सहचरी वृद्धि गर्न माग गरेका छन्। गृह मन्त्रालयमा बिहिबार आयोजित शपथ ग्रहण कार्यक्रमलाई सम्बोधन गर्दै कार्कीले प्रहरीलाई आवश्यक पोषण अभावबारे गृह प्रशासन र वर्तमान सरकारलाई जानकार रहेको बताउँदै यसबारे ठोस निर्णय लिन माग गरेका हुन्। कार्कीले विदेशमा प्रहरी सहचरी राख्ने विषयमा समेत सरकारले आवश्यक पहल थाल्नुपर्ने बताएका छन्। नवनियुक्त आइजिपी कार्कीले सकल दर्जाको मनोबल बढाएर जनअपेक्षा अनुसार काम गर्ने प्रतिबद्धता जनाएका छन्। नेपाली काङ्ग्रेसका महिला नेतृहरूले फागुन 21 को चुनाव अगाडि नै पार्टीको विशेष महाधिवेशन गर्नुपर्नेमा जोड दिएका छन्। बिहिबार काठमाडौँमा आयोजित नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनका सन्दर्भमा आयोजित महिला भेला कार्यक्रममा नेत्री कुसुम थापा मगरले नेपाली काङ्ग्रेस पटक पटक सत्तामा गए पनि कार्यकर्ता र जनतालाई सम्बोधन गर्न नसकेका कारण जेनजी आन्दोलन भएको भन्दै विशेष महाधिवेशन गरेर चुनाव अगाडि नेतृत्व परिवर्तन गर्नुपर्ने धारणा राखेकी हुन्। एक महिनादेखि जारी नेपाली काङ्ग्रेसको केन्द्रीय समिति बैठक अझै टुङ्गोमा पुग्न सकेको छैन। राष्ट्रिय स्वतन्त्र पार्टी उपसभापति डाक्टर स्वर्णिम वाग्लेले नेपालमा हुने निर्वाचनमा मतदान गर्न पाउनु विदेशमा रहेका नेपालीहरूको नैसर्गिक अधिकार भएको बताएका छन्। बिहिबार काठमाडौँमा आयोजित विदेशमा रहेका नेपालीहरूले मतदान गर्न पाउने अधिकारको सुनिश्चितताको लागि सैद्धान्तिक र प्राविधिक प्रस्तावबारे छलफलमा उनले निर्वाचनहरूमा मतदान गर्न पाउनु विदेशमा रहेका नेपालीहरूको पनि नैसर्गिक अधिकार भएको भन्दै पछिल्लो समयमा सर्वोच्च अदालतले यसलाई लागू गर्न निर्वाचन आयोगलाई निर्देशन गरेको बताएका छन्। अर्थमन्त्री रामेश्वर खनालले विगतको तुलनामा यस वर्षको मौद्रिक र वित्तीय नीतिलाई सबैको सुझाव अनुसार अगाडि बढाइएको बताएका छन्। बिहिबार काठमाडौँमा आयोजित सुरुवात नेपाल विकास अपडेट कार्यक्रममा उनले विगतमा मौद्रिक र वित्तीय नीति बीच प्राय द्वन्द्व हुने भन्दै यसपटक सबैको सामूहिक प्रयासमा निजी क्षेत्रको विषयलाई पनि सम्बोधन गर्ने प्रयास गरेको बताएका हुन्। यस्तै उनले अहिले सरकार र नेपाल राष्ट्र बैङ्कको उद्धार हुनुपर्ने अवस्था आएको भन्दै प्राप्त रिपोर्टहरूको आधारमा लगभग सबै निजी क्षेत्रका संस्थाहरू र सरकारी निकायहरूले पनि पुनर्निर्माणको काम सुरु गरिसकेको बताएका छन्। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले देशकै इतिहासको सबैभन्दा लामो सटडाउन अर्थात् सरकारी बन्द अन्त्य गर्ने विधेयकमा हस्ताक्षर गरेका छन्। हस्ताक्षरले 43 दिनदेखि बन्द अमेरिकाको सरकार खुलेको छ। सटडाउन सुरु भएको 43 दिनको अवधिमा सङ्घीय कर्मचारीहरू तलब बिना काम गर्न बाध्य थिए। र बङ्गलादेशमा हुने दोस्रो संस्करणको महिला कबड्डी विश्वकप खेल्ने नेपाली टोली घोषणा भएको छ। मानवमती विष्टको कप्तानीमा 14 सदस्यीय टोली घोषणा भएको अखिल नेपाल कबड्डी सङ्घका महासचिव अरविन्द झाले जानकारी दिए। यसअघि भारतमा हुने भनिएको महिला कबड्डी विश्वकप बङ्गलादेशमा सारिएको छ।
दर्शकबिन, यो थियो अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको सङ्गालो। जीटीभी ननस्टप, न सूच्च समय न सूच्च न्युज, हामी निरन्तर समेट्छौँ देश विदेशका निरन्तर न्युजहरू जीटीभी ननस्टपमा। अहिलेलाई जीटीभी ननस्टपको श्रृङ्खला यति नै। जीटीभी ननस्टप रहने प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्म युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी नन स्टप न्युजका साथमा।
Visit www.websurfer.com.np.
हातमा खबर.com, जहाँ तपाईँ त्यही खबर।
Jayanti security services private limited, Kathmandu महानगरपालिका 7 चाबे, भिलेज हाइल्यान्ड रिसोर्ट, सूर्यविनायक नगरपालिका 8, रानीकोट, भक्तपुर।